नमस्कार साथीहरू, म श्रीधर काफ्ले। अहिले सोसल मिडियामा पुष्पकमल दाहाल प्रचण्ड र काङ्ग्रेसका नवनिर्वाचित महामन्त्री गगन थापाले एमसीसी को पक्षमा दिएको भिडियो निकै नै भाइरल भएको छ। एकातर्फ गगन थापाले हामी जनताले जिताएका सांसद हौँ, प्रतिनिधि हौँ र जनताले हामीले भनेको मान्नुपर्छ, हामी एमसीसी छाति ठोकेर पारित गर्छौँ भनिरहनु भएको छ भने अर्कातर्फ पुष्पकमल दाहाल प्रचण्डले उसले दिएको छ त हामी हात थापेर लिन्छौँ भनिरहनु भएको छ। उहाँहरूले राष्ट्रलाई बेच्ने सम्झौता जनताको चाहना विपरीत गएर हामी कार्य गर्छौँ भन्दै ठुला ठुला स्वरमा चिच्याउँदै भन्दै हिँड्दै गर्नुभएको छ। अब उहाँहरूले के भुलिरहनु भएको छ भने नेपाली जनता हिजो अङ्ग्रेज घुस्न खोज्दाखेरि आफ्नो ज्यानको आहुति दिएर देश जोगाउने जनता हुन्। हिजो गणतन्त्र लोकतन्त्र ल्याउनुपर्छ भन्दा आफ्नो ज्यानको बाजी थाप्ने जनता हुन्। ती जनताहरूको इतिहास भुलेर जब देशमा एउटा सङ्कट आइपर्छ तब नेपाली जनता कसरी जागरुक हुन्छन् भन्ने कुरा भुलेर उहाँहरूले यस्तो वक्तव्य दिँदै हिँड्नुभएको छ। जुन दिन गगन थापा र प्रचण्डले भने जसरी एमसीसी पारित हुन्छ त्यो दिन गगन थापाले छाति ठोकेर एमसीसी पास गरेका दिन गगन थापाको छातीमा पनि ठोक्ने कोही न कोही नेपाली पैदा अवश्य हुनेछ। आजसम्म नेपाली जनताले देश बनाउन भन्दै जति पनि आहुति दिए त्यसबाट अहिलेका यी एमसीसी पास गर्छौं भन्ने नेताहरूले मात्र फाइदा लुटिरहेका थिए। तर अब त्यसो हुने छैन। अब नेपाली जनता जागरुक भइसकेका छन्, सचेत भइसकेका छन्। अब नेपाली जनताले एक एक नेतालाई चुनेर हिसाब लिनेछन्। जुन दिन तपाईँले छाति ठोकेर एमसीसी पास गर्नुहुन्छ त्यो दिन तपाईँको छातीमा पनि किल्ला ठोकिनेछ। र हात थाप्ने कुरो छोडिदिनुस्, तपाईँले जुन हात थापेर एमसीसी लिनुहुन्छ त्यो हात रहला कि नरहला त्यो भन्न सकिँदैन, किनकि एमसीसी कुनै पनि पक्षमा कुनै पनि हालतमा नेपालमा प्रवेश गर्नु हुँदैन। एमसीसी भनेको एउटा राष्ट्रघाती सम्झौता हो जसले नेपाललाई दोस्रो अफगानिस्तान बनाउनेछ। नेपालीहरू आजसम्म विश्वमा कुनै पनि देशको गुलाम नभएको नेपाल, कसैको गुलामी नगरेका नेपाली जनताहरूलाई तपाईँहरूले जबरजस्ती एमसीसी ल्याएर एमसीसी घुसाएर अमेरिकीहरूको गुलाम बनाउन खोज्दै हुनुहुन्छ। यो इतिहास साक्षी छ। जब जब देश र जनतामाथि सङ्कट आइलाग्छ तब जनताहरू एकजुट भएर उठ्नेछन्। जुन दिन जनता एकजुट भएर उठ्नेछन् त्यो दिन तपाईहरूको अस्तित्व मेटिनेछ। एमसीसी पास गरेर हेर्नुहोस्, एकचोटि हिम्मत गर्नुहोस्, एमसीसी पास गर्नुहोस्, तब देख्नुहुनेछ तपाईँहरूले नेपाली जनताको आक्रोश, नेपाली जनताभित्र बलिरहेको आगो जब बाहिर निस्किनेछ तब तपाईहरूलाई त्यसले खरानी बनाउन बेर लाग्ने छैन। याद गर्नुहोला, यो एउटा सच्चा नेपाली राष्ट्रभक्त नेपालीको भनाइ हो। तपाईहरूले अहिले जनताले जिताएको भनेर मनपरी गर्नु हुँदैन। सुध्रिनुहोस्, बेला अझै छ, समय छ, सुध्रिने समय जति पनि छ। हामीले तपाईहरूलाई जिताएर पठाएको हो, हामी मान्छौँ हामीले ठुलो गल्ती गऱ्यौँ, तपाईहरूलाई नजिताउनु थियो, हामीले जितायौँ।
तर हामीले राम्रो काम गर्नको लागि जिताएको, हाम्रो सेवा गर्नको लागि जिताएको, राष्ट्रको सेवा गर्नको लागि जिताएको, न कि राष्ट्र बेचेर नेपाली जनतालाई गुलाम बनाउनको लागि जिताएको। इतिहास पल्टाएर हेर्नुहोला। अब अङ्ग्रेजको बेलादेखि इतिहास पल्टाएर हेर्नुहोस्, नेपाली जनताले देशको लागि पर्दाखेरि कसरी ज्यान दिएका छन्, कसरी आहुति दिएका छन्। त्यसै गरी अब फेरि पनि राष्ट्र सङ्कटमा पर्दा जनता एकजुट भएर सडकमा उत्रिनेछन्, त्यसको लागि आहुति दिन तयार छन्। र जुन दिन जनता यसरी सडकमा उत्रिएर आउनेछन् त्यो दिन तपाईहरूको अस्तित्व मेटिनको लागि 5 मिनट पनि लाग्दैन। तपाईहरूलाई मन्त्री बन्नको लागि, सांसद बन्नको लागि, जित्नको लागि 5 वर्ष कुर्न पर्छ, तर त्यहाँबाट खस्किनको लागि, झर्नको लागि, अस्तित्व नै साफ हुनको लागि 5 मिनट पनि लाग्दैन, जुन नेपाली जनताले गर्न सक्छन् र त्यो हिम्मत अहिलेका जनताले राख्छन्। एमसीसी जस्तो राष्ट्रघाती सम्झौतालाई तपाईहरूले समर्थन गर्नु भनेको नेपाली जनतालाई अमेरिकीको गुलाम बनाउनु हो, देश बेच्नु हो। र नेपाली जनताले आफ्नो देश बेचेर, आफ्नो इमान बेचेर अर्काको गुलामी गर्न कदापि तयार छैनन्। याद गर्नुहोस् ती दिन, जुन दिन हामीले तपाईहरूलाई यो ठाउँमा पुर्याउनको लागि सङ्घर्ष गरेका थियौँ, आफ्ना खुन बगाएका थियौँ, आज आएर तपाईहरूले हामीलाई जुन किसिमको चोट दिनुभएको छ त्यो चोट अब जनताले भुल्ने छैनन्। र यो राष्ट्रघाती सम्झौता एमसीसी पनि नेपाली जनताले देशमा भित्रिन दिने छैनन्। किन चाहियो एमसीसी? एमसीसी आएर देश विकास गर्छ भनेको कदापि गर्दैन। देश विकास गर्नु छ भने भ्रष्टाचार नगर्नुहोस्, खान कम गर्नुहोस्, जनतालाई लुट्न कम गर्नुहोस्। र अहिलेसम्म जति जति खानुभएको छ सबैले आफ्नो इमान्दारीका साथ मैले यति खाएँ भनेर खुलस्त रूपमा बाहिर ल्याउनुहोस्, सम्पत्ति सार्वजनिक गर्नुहोस्। त्यही तपाईँहरूले खाएको सम्पत्तिबाट राष्ट्र विकास गर्न पुग्छ, देश विकास गर्न पुग्छ। कसैको अगाडि नेपालले हात फैलाउनु पर्ने आवश्यकता नै रहँदैन। तपाईँहरूले नै लुटेर, चोरेर, खाएर देश कङ्गाल बनाएर अहिले हामीलाई विदेशीको सामुन्ने हात फैलाउनु परेको छ, भिखारी जस्तो माग्दै हिँड्नु परेको छ। यो सब तपाईहरूले गरेको कर्मको प्रतिफल अहिले जनताले भोग्दैछन् र अब यो हुने छैन। अब जनता सचेत भइसकेका छन्, यसलाई रोक्नेछन् र जनताहरू यसलाई रोक्नको लागि एकजुट पनि भइसकेका छन्। जसरी अहिले एमसीसीको विरुद्धमा जनताहरू सडकमा उत्रिएका छन्, त्यसले के देखाउँछ भने जनताहरू अब नेताको पनि गुलाम बन्ने छैन। अब आफ्नो स्वाभिमानको लागि, आफ्नो रक्षाका लागि जनताहरू लड्नेछन् र एमसीसीलाई पछाडि धकेलेर छाड्नेछन् र तपाईहरूलाई पनि पछाडि धकेलेर नै छाड्नेछन्। तपाईहरूलाई राष्ट्रहितको लागि कार्य गर्न बाध्य बनाउनेछन्। धन्यवाद, नमस्कार, जय नेपाल।